हेलो अनि welcome back to your own channel Freedom of Learning मा। र आज पनि तपाईको निम्ति फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ क्लास लिएर। आज हामी क्लासमा डिस्कस गर्नेछौँ इम्पोर्टेन्ट साइन्स क्वेसन्स है, एमसीक्यू साइन्स क्वेसन्स जो तपाईको एक्जामको लागि अति नै आवश्यक रहेको छ। र आज पनि म हिजोको जस्तै क्वेसन्सहरू डिस्कस गर्नेछु। टोटल क्वेसन्स 15वटा छ र 14वटाको आन्सर चाहिँ हामी सँगै मिलेर सल्भ गर्नेछौँ भनेदेखि एउटा क्वेसन चाहिँ तपाईँको निम्ति होमवर्कको रूपमा राखेको छु, त्यसको चाहिँ आन्सर तपाईँले कमेन्ट बक्समा आएर छोड्नुपर्ने हुन्छ। ओके, र विलम्ब नगरिकन यो क्लासलाई स्टार्ट गरौँ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको यो क्लासलाई हामी सुरु गर्न गइरहेको छौँ। र हेर्नुहोस्, प्रथम क्वेसन रहेको छ, प्रकाश वर्ष भनेको के हो? प्रश्न नम्बर 1 ले तपाईलाई सोधिरहेको छ, प्रकाश वर्ष भनेको चाहिँ के हो भनेर सोधिएको छ। अप्सन्स रहेको छ समयको एकाइ, दूरीको एकाइ, प्रकाशको वेग र तौलको एकाइ। र यसको करेक्ट आन्सर तपाईँको के हुन्छ भन्दाखेरि नम्बर बी which is दूरीको एकाइ। ओके, प्रकाश वर्ष लाइट इयर भनेको चाहिँ के हो? डिस्टेन्स, लाइटको डिस्टेन्स नाप्नेलाई चाहिँ हामी के भन्छौँ? दूरीको एकाइ। ओके, नेक्स्ट रहेको छ नम्बर 2, प्रश्न नम्बर 2, मानिसको शरीरमा कुल कति हड्डीहरू हुन्छन्? र यो क्वेसन देखेर कदापि नसोच्नु होला यस्तो खालको क्वेसन त आउँछ र इक्जाममा भनेर, अवश्य पनि आउने गर्छ। इक्जाममा जहिले पनि तपाईहरुलाई इजी, डिफिकल्ट अनि मोडरेट क्वेसन्सहरूलाई मिक्सअप गरेर दिएको हुन्छ है। कतिबेर हामी जानेको क्वेसनमा पनि डगमगाउँछौँ र रिभिजन गर्नु एकदमै आवश्यक रहेको छ है। र मानिसको शरीरमा कुल कति हड्डीहरू हुन्छन् त्यो त तपाईलाई यादै छ है। यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर बी नै, त्यो हो 206वटा। ओके, नेक्स्ट रहेको छ हाइड्रोजन बममा कुन प्रक्रिया प्रयोग गरिन्छ? ओके, हाइड्रोजन बममा कुन प्रक्रिया प्रयोग गरिन्छ भनेर सोधेको छ। नाभिकीय विखण्डन, नाभिकीय संलयन र रेडियोधर्मी छाई र विद्युत चुम्बकीय प्रकरण। र यसको करेक्ट आन्सर हुन्छ तपाईको नम्बर बी नाभिकीय संलयन। ओके, नेक्स्ट रहेको छ प्रश्न नम्बर 4 मा मानव शरीरमा सबैभन्दा ठुलो ग्रन्थि कुन हो? ओके, मानव शरीरमा हुने सबैभन्दा ठुलो ग्ल्यान्डको नाम चाहिँ के हो भनेर सोधेको छ। अप्सन चारटा देख्नु हुँदैछ र करेक्ट आन्सर रहेको छ यकृत यानि कि लिभर। ओके, नेक्स्ट रहेको छ डिएनए को पुरा नाम के हो? यानि कि यो डिएनए जुन चाहिँ तपाईलाई एब्रिभिएसनमा दिएको छ यसको फुल फर्म तपाईले भन्नुपर्ने हुन्छ र यसको करेक्ट आन्सर तपाईलाई यादै छ है। यसको करेक्ट आन्सर हुन्छ option number B deoxyribonucleic acid. Okay, next रहेको छ विश्वको सबैभन्दा हल्का ग्यास कुन हो? ओके, वर्ल्डको सबैभन्दा हल्का ग्यासको नाम के हो भनेर सोधेको छ। अप्सन्स रहेको छ नाइट्रोजन, हाइड्रोजन, आर्गन अनि हिलियम र करेक्ट आन्सर रहेको छ यसको हाइड्रोजन। ओके, नेक्स्ट रहेको छ मानव शरीरमा पाचन प्रक्रिया मुख्य रूपमा कहाँ हुन्छ? ओके, मानव शरीरमा जुन चाहिँ पाचन प्रक्रिया भनेको चाहिँ डाइजेसन हुने जग्गा कुन चाहिँ हो भनेर सोधेको छ। अप्सन्स रहेको छ पेट, सानो आन्द्रा, ठुलो आन्द्रा अनि गहिरो आन्द्रा। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको सानो आन्द्रामा चाहिँ हाम्रो मेन डाइजेसन चाहिँ हुने गर्दछ। ओके, र प्रश्न नम्बर 8 मा रहेको छ कुन ग्रहलाई रातो ग्रह भनेर चिनिन्छ? यानि कि which planet is known as the red planet भनेर सोधेको छ। अप्सन्स बृहस्पति, मङ्गल, शुक्र र युरेनस र करेक्ट आन्सर हुन्छ तपाईँको option number B which is Mangal. Okay, next रहेको छ सूर्यको ऊर्जा उत्पादन कुन प्रक्रियाद्वारा हुन्छ? ओके, सूर्यको ऊर्जा यानि कि सोलर एनर्जीको उत्पादन चाहिँ कुन प्रक्रियाद्वारा हुन्छ भनेर सोधेको छ। अप्सन्स हेर्नुहोस्, परमाणु विखण्डन, परमाणु संलयन, रेडियोधर्मी क्षय, भौतिकीय ऊर्जा र यसको करेक्ट आन्सर हुन्छ तपाईँको परमाणु संलयनको द्वारा हुने गर्छ। ओके, जसलाई हामी इङ्ग्लिसमा भन्छौँ न्युक्लियर फिसन। ओके, नेक्स्ट रहेको छ प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 लाई हामी डिस्कस गर्नुभन्दा अघि सानो तपाईहरुलाई एउटा सूचना है, च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुहुँदैछ भने च्यानललाई सब्सक्राइब गर्नु अवश्य पनि नबिर्सिनुहोला, नोटिफिकेसन आइकनलाई पनि प्रेस गर्नुहोला अनि आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलीसँग पनि यो च्यानलको बारेमा तपाईले सेयर गरिदिनु होला भन्ने आशा राख्दै है यो अब प्रश्न नम्बर 10 को आन्सरतर्फ हामी जाउँ। र टेलिग्राम च्यानल पनि रहेको छ हाम्रो, त्यो तपाईले लिङ्क डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ। र पेड नोट्सहरूको लिङ्क चाहिँ तपाईलाई डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पर्चेस गर्न सक्नुहुन्छ है। र आउनुहोस्, मानव शरीरमा रक्तचाप मापन गर्न प्रयोग गरिने यन्त्र कुन हो? ओके, र अप्सन चारवटा रहेको छ एबिसिडी र करेक्ट आन्सर म तपाईँलाई भनिदिँदैछु है, स्पाइगोमीटर, म्यानोमिटर। ओके, यो चाहिँ हामी यो इन्स्ट्रुमेन्टले चाहिँ के गर्छ भन्दाखेरि मानव शरीरमा रक्तचापको मापन गर्ने गर्दछ। नेक्स्ट रहेको छ पानीको रासायनिक सूत्र के हो? यो त तपाईँहरूलाई यादै छ है, र यसको आन्सर हुन्छ तपाईँको H2O। Next, सबैभन्दा पहिलो रक्त प्रवाह पत्ता लगाउने वैज्ञानिक को हुन्? र यसको आन्सर हुन्छ तपाईँको विलियम हार्वे। ओके, नेक्स्ट रहेको छ प्रश्न नम्बर 13, कुन ग्रहलाई ग्यास दानव भनिन्छ? र अप्सन्स रहेको छ पृथ्वी, मङ्गल, बृहस्पति अनि बुध। र करेक्ट आन्सर रहेको छ बृहस्पति। नेक्स्ट रहेको छ कुन तत्त्वलाई फुलोको राजा भनिन्छ? र अप्सन्स रहेको छ सल्फर, गोल्ड, प्लेटिनम र अक्सिजन। र करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी प्लेटिनम। र हामीले अल टुगेदर 14वटा क्वेसन्सहरूलाई डिस्कस गऱ्यौँ र अब क्वेसन नम्बर 15 चाहिँ तपाईँको लागि होमवर्कको रूपमा आउनेछ र त्यसको आन्सर चाहिँ तपाईँले कमेन्ट बक्समा दिनुपर्नेछ है। र क्वेसन नम्बर 15लाई हेरौँ के रहेछ। रक्तमा अक्सिजन बोक्ने प्रोटिन कुन हो? यानि कि हाम्रो ब्लडमा अक्सिजनलाई क्यारी गर्ने प्रोटिनको नाम के हो भनेर सोधिएको छ। अप्सन छ इन्सुलिन, हेमोग्लोबिन, माइटोकोन्ड्रिया र एल्बुमिन। र यसको करेक्ट आन्सर तपाईँले कमेन्ट बक्समा आएर दिनुपर्ने हुनेछ। र आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यतिमै आजको भिडियो टुङ्गाउन चाहन्छु। धन्यवाद र फेरि तपाईँहरू समक्षमा अर्को नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म पढाइलाई आफ्नो जारी राख्नुहोस्। र तपाईँहरू थुप्रैले सोध्नु हुँदै थियो कि इक्जामको बारेमा कहिले डेट आउँछ, त्यो चाहिँ अहिले म पनि स्योर छुइनँ किनभने अफिसियल नोटिफिकेसनमा रिलाइ गर्नुपर्छ है। र हेरौँ अब कहिले यो अब अलिकति टाइम त लाग्छ होला, अहिले हामी मार्चमा छौँ है, अप्रिलमा त आउनुपर्ने यसको र अप्रिल मिडतिर आउने चान्सेस चाहिँ छ, तर यो एकदमै ग्यारेन्टेड न्युज चाहिँ होइन है। तपाईँले आफूले पनि वेबसाइटहरू भिजिट गर्दै गर्नुहोस् र अवश्य पनि फर्म फिलअप भएको छ भनेपछि इक्जाम अवश्य पनि हुन्छ र तपाईँले आफूलाई प्रिपेयर चाहिँ एकदमै राम्रो रूपमा गर्दै गर्नुहोस्, किनभने इक्जाम आएपछि तपाईँले धेरै थोरै टाइम पाउनुहुन्छ। अब यत्रो ग्याप त पाइसक्नु भएको छ है र अब इक्जामको डेट अनाउन्स हुनु मात्रै तपाईँलाई बाँकी छ र एडमिट कार्ड आएपछि तपाईँको इक्जाम धमाधम भइहाल्छ। त्यसैले गर्दा आफ्नो प्रिपरेसनलाई चाहिँ निरन्तर रूप दिइरहनु होला भन्दै आजको यो भिडियोलाई यहीँ टुङ्गाउँदछु। धन्यवाद।